वामपन्थी र सच्चा लोकतन्त्रवादीहरूले नेपालमा राष्ट्रियता, जनतन्त्र र जनसङ्घीयका समस्याहरूको समाधानका लागि धेरै धेरै रगत बगाए। हाम्रा आन्दोलनहरू 7 सालको आसपासदेखि भन्नुहोस् अलिक प्रभावकारी ढङ्गले अगाडि बढ्दै आए। यसै क्रममा जस्तोसुकै होस् नेपाली कङ्ग्रेसले पनि 3-4 चोटि बन्दुक उठायो। 28 सालमा आउँदा झापा विद्रोही साथीहरूले बन्दुक उठाए। यसै क्रममा यसै कडीको एउटा महत्त्वपूर्ण अध्यायका रूपमा 52 सालदेखि नेकपा माओवादीले बन्दुक उठायो। 10 वर्षको एउटा जनयुद्धको सशक्त प्रक्रिया अगाडि बढ्यो र त्यो जनयुद्धले देशभित्र मात्रै होइन बाहिर पनि जनताका नजरमा, जनताका दृष्टिमा एउटा राम्रो आशाको सञ्चार गर्यो भने जनविरोधी शक्तिहरूलाई राम्रैसित त्रसित पनि तुल्यायो। भयो गद्दारी भयो भनेर एउटा भयानक एउटा गद्दारी भयो, क्रान्तिप्रति धोका भयो, ठुलो विश्वासघात भयो। त्यसै कारण नेपाली जनताले लामो समयदेखि चल्दै आएका सशस्त्र सङ्घर्ष, जनसङ्घर्ष, जनआन्दोलनबाट जुन सही परिणाम प्राप्त गर्नुपर्ने हो त्यो परिणाम प्राप्त हुन सकेन भन्नुहोस्। कस्तो भयो? घुम्दै फिर्दै रुम्जाटार भन्ने हाम्रो उखान छ, हेर्नुहोस्, घुम्दै फिर्दै रुम्जाटार। 7 सालमा बहुदलीय व्यवस्था, संसदीय व्यवस्था 7 सालमै आएको हो। बिचमा पञ्चायत आयो, अनि फेरि 46 सालपछि फेरि केही संसदीय व्यवस्था आयो। घुम्दै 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 10 वर्षको जनयुद्ध गरिसकेपछि पनि फेरि घुम्दै त्यही आयो। त्यो विडम्बनाको विषय हो। पूर्ववक्ता कमरेडले भन्नुभयो कि केही आंशिक रूपमा सकारात्मक छन्। हो, आंशिक रूपमा सकारात्मक छन्। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी समानुपातिक प्रतिनिधित्व जस्ता कुराहरू आंशिक रूपमा सकारात्मकै हुन्। तर समग्रमा भन्नुपर्दा हामीले आंशिक उपलब्धिका निम्ति मात्रै त्यत्रो सङ्घर्षहरू गरेको होइन। हामीले एउटा गुणात्मक छलाङ, गुणात्मक परिवर्तन चाहेका थियौँ। एउटा राज्य सत्ता नेपाली जनताको हातमा राज्य सत्ता स्थापना गर्न, राज्य सत्ता लिन हामीले चाहेका थियौँ, तर त्यो सकिएन। 104 वर्ष पूर्ति आएका थिए होइन, पञ्चायती शासकहरूले 30 वर्ष पूर्ति आगेर गए। आखिर के भयो? त्यही हो संसदीय व्यवस्था। संसदीय व्यवस्थाका पक्षधरहरूको हुनेवाला त्यही हो भनेर भन्नुहुन्छ। उहाँहरू भन्नुहुन्छ जनतालाई झुक्क्याउनुको निम्ति वाम गठबन्धन, कम्युनिस्ट, हामी कम्युनिस्ट एकता हो अब होइन, कम्युनिस्ट एकता गर्दैछौँ भन्नु, तर होइन हो। नेपाली जनता गत आम चुनावको कुरा गर्ने हो भने, गत चुनावको कुराहरू गर्ने हो भने नेपाली जनताले उहाँहरूलाई भोट दियो, कम्युनिस्ट भनेर दिएको साँचो कुरा, वाम भनेर दिएको साँचो कुरा हो। तर भनेर छलेर हुनेवाला छैन। हामीले के बुझ्नुपर्छ भने कि उहाँहरूले वाम भने पनि, आफूलाई कम्युनिस्ट बताए पनि उहाँहरू न वाम हो, न कम्युनिस्ट हो, न देशभक्त हो, केही पनि होइन। आखिर के हो भन्दाखेरि ती सबैको सहारा भनेको अहिलेको संविधान हो, अहिलेको संसदीय व्यवस्था हो। नेपाली कङ्ग्रेसको पनि त्यही हो, एमालेको पनि त्यही हो, माकेको पनि त्यही हो, राप्रपाको पनि त्यही हो। त्यहाँभन्दा बाहिर अरू केही पनि होइन। किन फुर्ती हाल्नु पऱ्यो होइन? त्यस कारणले कुरा के हो भनेदेखि उहाँहरू आखिरमा के हो भनेदेखि संसदवादी पुरानो राजसत्ताको भन्नुहोस् पक्ष पोषक। हामीले भन्छौँ दलाल पुँजीपति, नोकरशाह पुँजीपति र सामन्त वर्गको पुरानो राज्य सत्ताको पक्ष पोषक हो उहाँहरू। सत्ता परिवर्तन भएको छैन, सरकार परिवर्तन हो। त्यो संविधानको कुरा पनि त्यही हो। हामी के हो भन्नुहुन्छ भने सरकार परिवर्तन गरेर हुनेवाला छैन, सत्ता परिवर्तन गर्नुपर्छ भनेर सत्ता परिवर्तनको महान हामी अभियानमा लागेका छौँ। हामीलाई एउटा विडम्बना भन्नुपर्छ, हेर्नुहोस्, बहुत दुःखको कुरा भन्नुपर्छ कि माओवादी शक्ति अथवा कम्युनिस्ट शक्ति भनेर भनौँ, सच्चा क्रान्तिकारी कम्युनिस्ट शक्ति हो। त्यो शक्तिको जनताप्रति आशा भरोसा, देशभक्त पनि हो, वामपन्थी पनि हो, कम्युनिस्ट पनि हो भनेर अत्यन्तै एउटा आशा भरोसा भएको कुरा हो। तर मान्छे कसरी बिग्रिँदो रहेछ, मान्छे कसरी पतित हुँदो रहेछ हेर्नुहोस्, टाढा जानु पर्दैन। अब मलाई त के हो भनेदेखि हाम्रै चाहिँ सगोत्री साथीहरूको सम्झिँदाखेरि बडो दिधा लाग्छ भन्नुहुन्छ। प्रचण्डजी हिजो भन्नुहुन्थ्यो गुणात्मक छलाङ हान्नुपर्छ, क्रान्ति गर्नुपर्छ भनेर उहाँले त्यतिका कुरा गर्नुहुन्थ्यो, सबलाई थाहा छ। अहिले के भन्नुहुन्छ भने अब क्रान्तिको कुरा सकियो, अब शान्ति, सुशासन, स्थिरता भन्नुहुन्छ। हेर्नुहोस् है, यो क्रान्ति कसले भन्छ भन्दाखेरि सरकारमा नजाँदासम्म क्रान्ति चाहियो, नेपाली कङ्ग्रेसलाई पनि क्रान्ति चाहिन्छ सरकारमा नजाँदासम्म, होइन? सरकारमा गएर त्यहाँ बसिसकेपछि क्रान्ति चाहिन्न, जनता चाहिन्न, अब शान्ति भन्नुपर्छ। हेर्नुहोस्, यो चिजहरू हामीले हेरौँ राम्रोसँग। त त्यस कारणले कुरा के हो भनेदेखि मूल कुरा मैले भन्न खोजेको यहाँहरूसँग कि एउटा जुन रूपान्तरण हामीले खोजेका थियौँ नेपालमा नयाँ जनवादी राजसत्ता कायम गर्ने, त्यो रूपान्तरणको प्रक्रिया रोकियो। एकताबद्ध गर्नु जरुरी छ। हामी त्यो अभियानमा लाग्यौँ। त्यो मात्रै होइन, सच्चा देशभक्तहरूलाई विभिन्न ठाउँमा छितरिएर बसेका छन्, सच्चा देशभक्तहरूलाई एकताबद्ध गराउनु जरुरी छ। सच्चा लोकतन्त्रवादीहरूलाई एकताबद्ध गराउन जरुरी छ। एउटा नयाँ अभियान चाहियो भनेर भन्नुहोस्। क्रान्तिको आन्दोलनको एउटा अध्याय सकियो। हेर्नुहोस्, एउटा अध्याय जनयुद्धकारी शक्तिले धोका दिइसकेपछि, बदमासी गरिसकेपछि सकियो त्यो अध्याय। अब के हो भनेदेखि अब नयाँ अध्याय सुरु गर्न जरुरी छ भनेर हो। त्यो अध्यायको निम्ति हामी समर्पित छौँ। हामी त्यो प्रक्रियामा हामी दृढतापूर्वक लाग्छौँ। तपाईँहरूसँग मैले भन्नुपर्ने एउटा यो भनेर भन्नु। त्यो दोस्रो कुरा, कसरी हुन्छ यहाँ क्रान्ति, कसरी रूपान्तरण हुन्छ भन्ने बारेमा कुरा गर्दा पूर्ववक्ता काउन्सिलर धेरै लागिसक्नु भएको छ। म पनि त्यही हिसाबले दुईवटा कुराहरू म राख्न चाहन्छु भनेर। मूल कुरा हाम्रो जस्तो अर्धसामन्ती, अर्ध औपनिवेशिक र नव औपनिवेशिक मुलुकमा क्रान्ति भनेको के हो भने राष्ट्रिय स्वाधीनताको रक्षा, जनताको जनतन्त्रको स्थापना र जनजीविकाका समस्याहरूको समाधान गर्ने। ती पुरा भएका छन् भन्दाखेरि पुरा भएका छैनन्, केही पनि पुरा भएका छैनन्। राष्ट्रियता कुरा गर्ने हो भने अहिले हेर्नुहोस्, मोदी प्रकरण, मोदी ओली प्रकरण अहिले के भनेदेखि व्यापक छ, जहाँसुकै केही छ भनेर भन्नुहोस्। हिजो ओलीले नाकाबन्दीको बेलामा हो केही गरेका हुन्, हामीले सकारात्मकै गर्नु भनेको हो, केही गरेका हुन्। पारवहनको कुराहरूमा पनि होइन, दक्षिणतिरबाट मात्र नभएर उत्तरतिरबाट पनि एउटा समुद्रसम्मको बाटो खोल्नुपर्छ भनेर लागेका हुन्। तर त्यो आंशिक हो, त्यो समग्र होइन। राष्ट्रियताका सानातिना कुराहरू पञ्चायती शासकहरूले पनि गरेका हुन्, तर त्यतिमा सम्पूर्ण हुन्छ भन्ने खालको कुराहरू बिल्कुलै होइन भन्नु। अहिले जुन प्रवक्ता साथीले पनि भन्नुभयो, अहिले मोदी आउँदाखेरि अथवा मोदीको त्यो प्रक्रिया अगाडि बढेपछि सबै नाङ्गे झार भयो। ओलीको राष्ट्रवाद नाङ्गे झार भयो। जस्तो भन्नुहोस्, सुरुमै सुषमा स्वराजलाई पठाइयो। सुषमा स्वराजलाई पठाइसकेपछि सामान्य कूटनीतिक मर्यादा अनुसार गर्नुपर्छ के भन्दाखेरि प्रधानमन्त्रीसँग भेट हुन गर्नुपर्ने हो कि होइन भन्नुहोस् त।
शेरबहादुर देउवाजीसँग त भेट्नु त पर्ने हो त, केही मतलब छैन, केही मतलब छैन। ओलीजीलाई पनि मतलब छैन, मोदीजीलाई पनि मतलब छैन। मन्त्रणा के के मन्त्रणा गरेर गए, जे मन लाग्यो गरे हुन्छ। तर देउवाजीले प्रतिवाद गर्नुपर्ने थियो, देउवाजी गरेन, डराए कि हामीले हेरिराखेका छौँ भनेर भन्नु आए। अहिले आउँदाखेरि त हेर्नुहोस्, जनकपुरमा हामीले देखिहाल्यौँ। अब दुईटैले युनिफर्म चाहिँ लगाएर राजस्थानी ड्रेस हुन त ड्रेस हामी अन्तरिक्षमा दियौँ, हेर्नु जहाँ जे लगाएर दिनुहुन्छ, गेरुवा रङ जस्तो राजस्थानी ड्रेस लगाएर मोदी ओली गठबन्धन देखियो। हामीले राम्रै तरिकाले देख्न पायौँ मोदी ओली गठबन्धन। सुरक्षाकर्मी नेपालीहरूले सुरक्षा गर्न सक्दैनन्, इन्डियाबाट सुरक्षाकर्मी बोकेर आउने कुराहरू भयो। यहाँ धार्मिक तीर्थाटन इत्यादिका कुराहरू गरियो, ठिकै छ। रामायण सर्किटका कुराहरू पनि आयो, बुद्ध सर्किटका कुराहरू पनि आयो। तर यो सबका पछाडि के छ भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, धर्मका पछाडि हमेसा षड्यन्त्र हुन्छ। पश्चिमीहरू धर्मको कुरा गर्दाखेरि एक हातमा बाइबल र अर्को हातमा बन्दुक लिएर आएका हुन्छन्। हामीले त्यही सुन्थ्यौँ, त्यही पढ्थ्यौँ भनेर भन्नु। धर्म भन्नाले चोखो धर्म भन्ने खालको कुराहरू हुँदैन। राज्य सत्तासँग अभिन्न रूपमा गाँसिएको छ धर्म भन्ने खालको कुराहरू। र यहाँ यसका पछाडि के छ भनेर भन्नुहुन्छ भने भारतीय विस्तारवादको ताबेदारी गर्ने खालको कुराहरू छ। अरू त अरू हो, हामीले होइन नेपाली कङ्ग्रेसको हामीले विरोध गऱ्यौँ, राष्ट्रघाती भनेर हामी सबै भएर गऱ्यौँ, एमालेहरूले पनि गरेकै हो होइन, प्रचण्डजीहरूले पनि गरेकै हो, हामी सबैले गरेकै हो। फेरि अहिले पछि आउँदाखेरि त जे जे राष्ट्रघाती भनेर भनिएको थियो त्यो सबमा सही छाप भन्नुहोस् न, त्यो सहीमा लाछाप लगाउने खालको कुराहरू भयो। प्रचण्डजी जानुभयो गत साल भन्नुहोस् 25 बुँदे सहमति होइन, 25 बुँदे सहमति भनियो के भन्दाखेरि केही पनि गरिएको छैन भनियो। तर गरियो के भन्नुहुन्छ भने हिजोका भएभरका सब पुरानाहरूलाई समर्थन गरियो, पुराना जे जति सन्धि सम्झौताहरू छन् तिनको कार्यान्वयन गर्नुपर्छ भनेर भनियो। अहिले पनि ओलीजी र मोदीजीको 16 बुँदे आएको छ। 16 बुँदेको अर्थ के हो भनेर भन्दाखेरि पुरानाभरि सबै स्वीकार गर्यो, सकिहाल्यो, पुराना सबै स्वीकार गरेर त सकिहाल्यो भनेर भन्नुहोस्। अब पुरानाभित्र के पर्छन् त भन्दाखेरि सन् 1950 लगायतका असमान सन्धि सम्झौता पऱ्यो, कोशी सम्झौता पऱ्यो, गण्डक पऱ्यो, एकीकृत महाकाली पऱ्यो, पञ्चेश्वर लगायतका परे र अहिले लेटेस्ट सबभन्दा पछाडिका भन्नुहुन्छ भनेपछि के पऱ्यो तपाईँको चाहिँ उपल्लो कर्णाली र अरुण केशव पर्यो। सब गर्ने केही गरेको छैन भनेर भन्नु, जनतालाई ढाँट्ने भनेर भन्नु। त्यस कारणले राष्ट्रिय स्वाधीनताको पक्षमा अरू छोडौँ, आफूलाई वाम र कम्युनिस्ट भन्नेवालाहरू पनि संवेदनशील छैनन् भनेर भन्नुहोस्। हामीले देखेका छौँ सिमानाका कुराहरू हेर्दाखेरि हामीलाई थाहा छ, यहीँबाट सुस्ताको कुरा, के महेशपुरको कुरा, कालापानीका कुराहरू, त्यो हामीले बुझ्दै आइरहेको कुरा अहिले पनि रह्यो। अहिले पनि यहीँ वीरगन्जको छपकैयामा होइन, त्यो चाहिँ चान्चुन 50 बिघा जग्गा किन ओगट्नु परेको छ भने नेपाली जनताले लाल पूर्जा छ उनीहरूसँग, नेपाली जनताको लाल पूर्जा छ, हामीले हेऱ्यौँ भनेर भन्नु यतैपट्टि छ, तर नक्सा बनाउँदाखेरि उतापट्टि पारिरहेछ। हाम्रो नागरिक विभाग के भन्छ भनेदेखि होइन त्यो उनीहरूकै हो भनेर नागरिक विभागले भनेर भन्छ। त भन्नुहोस् होइन, हाम्रा ओलीजीहरू होइन प्रचण्डजीहरू चुपचाप छन्, बोल्दै बोल्दैन भनेर भन्नुहोस्। कञ्चनपुरको कुरा, पुनर्वास नगरपालिकाको कुरा गरौँ अथवा बेलौरीको कुराहरू गरौँ होइन, त्यहाँ पनि लगातार के छ भन्नुहुन्छ भनेदेखि हक्ने कामहरू तीव्र रूपमा जारी छ, तर उहाँहरू बोल्दै बोल्नुहुन्न। के हो यो? त्यसलाई पनि ध्वस्त पारे, केलाई पारे, सरकारमा जानको लागि पारे। किनभने नेपालमा के छ भन्नुहुन्छ भने त्यो साइकोलोजी भयो कि के भयो हेर्नु, नेपालको एकदम बिग्रियो। सरकारमा जानेवालाहरूको मनोविज्ञान सरकारमा जानको लागि भारतको चाकरी गर्नुपर्छ भन्ने छ। हेर्नुहोस् है, भारतको चाकरी गर्नुपर्छ। अब कुन सरकार पहिले जाने भन्दाखेरि त जुन सरकार बन्यो भन्दा बित्तिकै त्यो प्रधानमन्त्री इन्डियामा हाजिर हुनै पर्ने भनेर भन्नुहोस्। त्यही एउटा चाहिँ सत्ता चाकरीको कुराहरू हो भन्नुहोस्। एकपटक प्रचण्ड गएको थिए चाइनामा, चाइना जान्छु भन्नु पनि गएको होइन, यहाँहरूलाई थाहा छ, चाइना जान्छु भनेर गएको होइन उनी। ओलम्पिक खेल थियो त्यही बेलामा गए। अनि पत्रकारहरूले सोद्धाखेरि के भने भन्दाखेरि होइन म त खेल्न पो गएको, कहाँ चाइना पहिले गएको भनेर भनिहाल्यो भनेर भन्नु। भन्दाखेरि चाकरी गर्नुपर्ने, हरेक प्रधानमन्त्रीले चाकरी गर्नुपर्ने के छ यो भनेर भन्नुहोस्। मोदी आउँदाखेरि होइन, मोदी आउँदाखेरि त्यही चाकरी, त्यो चाकरीको प्रवृत्ति एउटा अझै बढेर गएको छ। त्यस कारणले कुरा के हो भने राष्ट्रघात तीव्र रूपमा बढ्दै गएको छ। राष्ट्रताको कुरा गर्नुभयो। अर्को कुरा जनतान्त्रिक हक अधिकारको कुरा। यहाँ साथीहरूले भन्नुभयो जनतान्त्रिक हक अधिकारको कुरा गर्दाखेरि सामान्यभन्दा सामान्य आन्दोलन गर्न पाउने हक अधिकार हुन्छ लोकतन्त्रमा। हेर्नुहोस् है, हामीले बुझाए त्यही हो, आन्दोलन गर्न पाउने, हडतालमा प्रतिबन्ध लगाउने कुराहरू आउँदैन भनेर भन्नुहोस्, लोकतान्त्रिक हक पनि। तर उहाँहरूले के गर्नुभयो, पहिले काठमाडौँमा हेर्नुहोस् है, निश्चित ठाउँमा बाहेक कार्यक्रम गर्न पाइँदैन भनेर भन्दैछ। त्यस्तो हुनु हुँदैन। अहिले ओलीजीको कुरा गर्नुहुन्छ भनेदेखि त अब हडताल गर्ने जमाना गए, बन्दका जमाना गए भन्नुहुन्छ। बन्दका जमाना गए ठिक छ, बन्द किन गर्छन्? ती माग पुरा गर्नु पऱ्यो नि त जनताको। जनताको माग पुरा गर्ने हो भने बन्द कसले गर्छ?